ए बा, गनाइ त पुरै रहेछ नि फेरि। के हो?
यो गाई किन यस्तो गना?
त्यही गनाउने रहेछ।
अझ कति लाटो कि
गनाएको अन्डा जस्तो कि। दिदी।
उता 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 आम्मै।
ए आ गर्यो।
ए आम्मै।
दादा हात हेर्नु।
आउनु के छुनु?
होइन, एकछिन रोक्नु।
उतै उतै कुनाइतिर हो क्या।
दादा यता त छैन।
यता छैन।
ओए।
ए दाइ, घर कसको के हो यो?
आउनु।
कहाँ सुन्यो यसको?
ए दाइ, घर कसको के
हजुरलाई जहाँ इच्छा लाग्छ त्यहाँ
उहाँ सबै समातेर ल्याइछ मेरो।
हुनु यो?
समय सुन्नुभएछ।
आइसक्यो।
दादा यार, यो त
यो बाहिर निकाल्दाखेरि यहाँ दिशा पिसाब गर्दैन, हैरान हुन्छ कि ब्रस बनाएर। हजुरले छुनुहोस्।
हात नछोड्ने।
हस् हस्, छोड्दिनँ।
होइन, केही हुँदैन।
होइन, बिस्तारै गर्नु न।
ल अर्जुन सर, तपाईँ आउनु न।
होइन, म त होइन, म त आउँदैन, म त जति नै सके सक्दिनँ म त।
छुनु, केही पनि फरक पर्दैन। तपाईँले एकचोटि छोएपछि जीवनभरिलाई
मजाले जानु।
समात्नु
चाहिँ डर हट्छ कि बाहिर ननिकालौँ है।
दाइ यो
आउनु आउनु, ल हेर्नु, छुनु, हातले समाउनु कि केही पनि हुँदैन।
ए हड्डी पनि हुँदो रहेछ।
समाउनु समाउनु, यही टाउको समाउनु न अर्जुनजी, टाउको समाउनु
मजाले हातले राख्नुहोस् कि।
म त टाउको त मरि काटेसम्म।
केही हुन्न कि, केही हुन्न भगवान्।
अर्जुन एकचोटि।
ऊ त्यो दिदीलाई हेर्न उता।
अब एउटा अर्जुन सापकोटाले यसरी समाउने, एउटा अर्जुन सापकोटाले नसमाउने।
तपाईँको सिर्जना हेरेको मैले आज।
हामी दुइटै अर्जुन सापकोटा आज है।
लौ न। यसले हेर्नु त, अहिले केही पनि गर्दैन।
नै म टाउको चाहिँ समात्दिनँ।
यहाँनिर ल्याउनु त हात हजुर।
त्यहाँ त हुँदै हुन्न कि।
एकचोटि विचार गर्नु न, केही गर्दैन, कसम केही गर्दैन कि हजुरलाई।
अहिले
होइन कि, सुन्नु न।
ल समाउनु, ती एकचोटि यहाँ यसरी दुईवटा मेल समातेको छु नि, यसरी
होइन, त्यहाँ त मैले सक्दै सक्दिनँ है त।
म मन्त्र भनिदिन्छु नि त, केही नि हुन्न, मन्त्र भनिदिन्छु।
तल समात्नु न त, तल।
ल गणानन्त गणपतिको म एक दुई
हो, तपाईँ बिच समात्नु यार, समात्नु यार, अर्को समात्नु
मन्त्र भनिदिन्छु कि गणानन्त गणपतिको।
ल राखिदिउँ है त।
होइन, नराख्नुहोस् कि, हेरौँ बाहिर निकाल्नु कि के
सरिता दिदी पनि हुन्छ, दिदी आउनु।
बाहिर निकाल्ने, बाहिर राखौँ, बाहिर जाऊँ पहिला।
दिदीलाई
यो बाहिर राखेको छैन नि त फेरि।
यहाँ फेरि फोहोर छ कि लाइट छैन बाहिर।
ए बाहिर
डर लाग्छ।
यहाँ पिसाब फेरिदियो भने गनाएर बस्नुहुन्छ कि, अनि मार्नुहुन्छ फेरि।
कस्तो लाग्दो रहेछ त अर्जुन?
जिन्दगीमा यति नजिक पहिलोचोटि देखेको छु भाइ।
कति डरलाग्ने काम गरेको होला त्यस्तो।
दिदी केही हुन्न, आउनुहोस्।
ल यता बाहिर निकाल्नुहोस्।
लौ
ल हजुरले मुख चाहिँ नछोड्नु।
ल, दुईटा हातले च्याप्प पार्नु त, उचाल्नु
उचाल्नु, दुइटै हात उचाल्नु न।
उचाल्नु, त्यता अर्को हातले तल, अर्को हातले तल, हो त्यहाँ, हो।
अब डर पनि भएको छ कि तपाईँलाई? अर्को
ल हेर्नु, समात्नु भयो नि त।
समय अर्जुन सापकोटाले सर्प समय अजिङ्गर समय आज।
ओहो, ल बधाई छ।
कस्तो महसुस भएको छ ल भन्नु त?
कस्तो भइरहेछ दादा?
यो त यो जिन्दगीमै पहिलोचोटि हो।
र अन्तिम पनि होला।
ए बा, गनाइ त पुरै रहेछ नि फेरि। के हो के हो नै गनाउँदो रहेछ।
अनि के सुन्न पनि के सुनेको त?
मैले त्यही भएर त भनेको थिएँ नि गनाउँछ।
अझ
हुन्छ, हात पखाल्नु नि।
हात धुनु जान्छ,
त्यसलाई।
वास्तै गनाउँछ कि यो। विशेष गरेर उहाँले धेरै समय पहिला सर्प देख्यो भने पनि त्यो बाटो हिँड्दिनँ, सर्प भएको ठाउँमा जाँदै जान्न बरु मर्छु भन्ने मान्छे। आज चाहिँ उहाँलाई चाहिँ हामीलाई के थियो भन्दा एउटा डर चाहिँ भगाउनु पर्छ है।
समात्नु।
आज यत्रो मान्छेले चाहिँ यत्रो जनमानसलाई चाहिँ मन अनि मुटुमा सजाउने मान्छेले एउटा कुनै चिज सर्पदेखि डराउन हुँदैन भनेर चाहिँ यो देखाएको थिएँ। यसो हात लगाएर सुन्नु भित्र गएर वा वा अर्जुनजी
What?
कस्तो लाग्यो?
सरिता दिदीको हाँसो पनि देखाउनु।
हाँसो हेर्ने भने
हाँसो मात्रै क्या।
सरिता दिदीको अजिङ्गर हेर्ने
जापानिज कसको अजिङ्गर हेर्ने? सरिता दिदीको अजिङ्गर हेर्ने, अब कहाँ हेर्ने हो?
ए लौ के
खतरा हुनेछ।
डर लाग्छै छैन अहिले
अब चाहिँ सक्छु जस्तो लाग्छ।
हो?
होइन, अब टाउकै समात्नु अर्जुनजी,
हेर्नु पसिना चिर चिर।
एकचोटि ट्राई गर्ने।
अर्जुनजी, त्यो टाउकै समात्ने कि केही हुन्न।
होइन, यस्तो
आफैले
होइन, टोक्दैन गुरु, टोक्दैन, टोक्दैन।
टोकिदियो भने त झन् यस्तै।
गनाउँछ के भयो?
कहाँ टोक्छ त्यसै?
लास्टै गनाउँछ, गनाउनु त। अहिले यो कस्तो
बाहिर
टोक्दैन।
लाउनु भएको स्टेजमा जाँदाखेरि यो गाई किन यस्तो गना,
लास्टै गनाउने रहेछ,
ए हो है,
अझ कति लाटो कि यस्तो।
गनाएको अन्डा जस्तो कि कुहेको अन्डा जस्तो गनाउँदो रहेछ कि।
यो भिडियो छ र नत्र भिडियो नभए त अरू
ल, विशेष धन्यवाद दिन चाहन्छु प्यारो भाइलाई। दाई अजिङ्गर जसरी पनि सर्प छोएर जान छ मैले चितवन आएर भन्नुभएको थियो र भाइको जिज्ञासालाई, भाइको त्यो उसलाई चाहिँ पुरा गर्नको लागि पनि हामी तिनैजना अर्जुन सापकोटा, अर्जुन भूषाल हामी सँगै आएका थियौँ।
हो, त्यो चाहिँ मैले भनेको हो।
अर्जुन चाहिँ एकचोटि आइदिनु न यता।
यहीँ छु।
अर्जुन सापकोटाजी, यहाँ तिनवटा अर्जुन हुनुहुन्छ, त्रिशक्ति यहाँ हुनुहुन्छ भने म यतापट्टि यमराज, यता अर्जुन यहाँ बसेको छु।
तिनवटा अर्जुन छौँ क्या हामी यहाँ।
र
यमलाल भन्नु न यार, यमराज।
अर्जुनजी के छ?
होइन, एकदमै आफैमा एउटा कुशल व्यक्तित्व हुनुहुन्छ गायक होइन। उहाँलाई एकदमै पहिला सुरुवातमा वैवाहिक जीवनको शुभकामना।
धन्यवाद, धन्यवाद हजुरलाई पनि
र आज चाहिँ सर्प समातेको नजिकबाट देख्न पाइयो, एकदमै राम्रो। अब टाउको अरूभन्दा पनि सुमेको राम्रो लाग्यो। जे होस् एकदमै राम्रो मान्छे, असल मान्छे हुनुहुन्छ, सधैँ शुभ भाव छ, शुभकामना पनि छ, दीपावलीको शुभकामना पनि छ।
धन्यवाद, हजुरलाई पनि
आज कलाकारिता गायकका तर्फबाट सुन्दर
सर्पभित्र छ यो चलाउँदै ए दिदी चलाउँदो
एउटा आज गायकका रूपमा जसरी जुन परिचय छ यो रहिराखोस् होइन।
धन्यवाद, धन्यवाद।
दीपावलीको तपाईँ घरमा रङ्गीन बन्न सकोस्, दीपावलीको शुभकामना छ। यति मात्रै भने मैले सर्प लिएर आएँ, खासमा प्लानिङै थियो
हजुरले त छुन सक्नुहुन्न क्या यो।
होइन, म सुन्न
हो,
होइन, उहाँले धेरैचोटि सुन्न चाहिँ सुन्नु भएको छ। हामी कार्यक्रममा सँगै लिएर हिँड्नुहुन्छ रातीमा, जस्तै मसँग त गाडी छैन नि त,
सक्दिनँ।
उसले त्यो गनाउँछ भने त होला नि,
हामी अनि
होइन होइन, डराएर हो कि
अर्कोलाई चाहिँ छोड्नु
डर
तपाईँलाई चाहिँ
होला।
लागेको नि।
सरप्राइज यो त थियो, अझ पनि सुरुमा अलिकति हाम्रो मिस्टेक भयो त, सुरुमै ल्याएर एक्कासी तपाईँलाई सरप्राइज गरेको थियो, मिलेन।
अजिङ्गर सहित नै भित्र पस्न पर्ने हामी
जे होस् हामीले अर्को बवाल हो।
तर बवाल हो क्या यो।
आजै उद्धार गरेको।
आजै कहाँबाट ल्याउनु यो?
हामीहरू त्यहीँ लङ्कुबाटै हो, अनि टिकोली जङ्गलमा छोड्ने भनेर आएको थियौँ हामी।
हजुर,
पहिला चाहिँ यता कार्यक्रममा पनि जाउँ, केही कुराहरू देख्यौँ। अर्जुनजीले देख्ने भन्नुभएको छ, सधैँभरि चान्स मिल्दैन नि त, त्यही भएर।
अनि साह्रै साह्रै नै मजा आयो, किनकि अब यो हामीलाई
अर्जुनजी केही?
होइन।
हजुर हजुर।
आज अर्जुनजीलाई ए होइन बोल्दैन
होइन, यो हामीलाई यसरी हजुर नभएको भए हामीलाई यो अवसर पनि मिल्थेन, किनकि हामीले चिडियाखानामा गएर चाहिँ हेरे हो, यसरी छुने समात्ने होइन, नजिकबाट यो सर्पको बारेमा जान्ने चाहिँ खासै त्यो मिल्थेन हामीलाई। हजुरको कारणले गर्दाखेरि यो अवसर पनि मिल्यो होइन। मैले सर्पहरूको बारेमा हेर्न चाहिँ एकदमै हेर्छु हजुरको युट्युब च्यानल, अनि त्यसपछि चाहिँ इन्डियामा त्यो धेरैजना हुनुहुन्छ सर्पमित्र के के भन्ने
हो हो हो, अस्ति भर्खर हाम्रोमै आउनुभएको थियो मुरलीवाला हौसला, हौसला
हो मुरलीवाला, उहाँको पनि मैले एकदम हेर्थेँ होइन। अनि रोहित हुनुहुन्छ पोखराको, उहाँहरूको चाहिँ मैले एकदम हेर्ने, अनि त्यसपछि हजुरको सबै हेर्ने।
गिरी पोखराको,
अनि यो छुँदा त त्यो भिडियोमा हेर्दा डर लाग्ने, आज छुँदाखेरि नयाँ अनुभव भयो। हल्का गन्ध चाहिँ
अब उहाँलाई एकछिन घाँटीमा चाहिँ भेट दिनु पर्यो एकछिन,
ए त्यो गन्ध लिएर यो घाँटिया त हुन्न,
होइन अलग्ग राखिदिने, त्यति चाहिँ गरेर एउटा फोटो चाहिँ स्टेजमा चाहिँ त्यति गरौँ।
त्यही स्टेजमा गर्दा यहाँ त यो
यो त खत्रै रहेछ।
स्टेजमा हजुरले गाएर भ्याएपछि पसिना पसिना हुनुहुन्छ त्यति बेला।
ए त्यो चाहिँ
अर्जुनजी केही छ?
होइन, यहाँ सबै कुरा आइसक्यो। आज अर्जुन सापकोटाजीसँग हामी एउटै नाम पनि छौँ, हामी मिज्जु, मलाई त मिज्जु भन्नु मन लाग्छ है, अर्जुन एकदम मिज्जु मिज्जूको भेट भएको छ। अनि आज रमाइलो पनि हुँदैछ यहाँ खैरेनीमा। यही अवसरमा अजिङ्गर पनि उहाँ एकदमै डराउने, म पनि पहिला एकदमै डराउने है,
हो, मैले हजुरको भिडियो हेर्थेँ कि डराएर।
कहिलेकाहीँ गाडीको डिक्कीमा सर्प हुने, एमएल गाडी राख्ने, कता त्यो तल तलबाट भित्रभित्रबाट छिरेर मैले त्यो ब्रेक लाउँदा खुट्टा आउँछ कि खुट्टा माथि राखेर मैले गाडी चलाउने, त्यो पनि मेरो छेड छ। मैले सम्झना अहिले ठ्याक्कै सम्झना आइहाल्यो। सुरु सुरुमा एकदमै डर लाग्यो, तर यमलाल दाले जुन भन्दै जानुभयो नि यो अभिषेक अजिङ्गरले टोक्यो भने बिख लाग्दैन, टोकिहाल्यो भने पनि साबुन पानीले मजाले बिख लाग्दैन।
हो, टोक्यो भने चाहिँ धुनुपर्ने रहेछ, तर
जस्तै धामन सर्पहरू भयो, यो सर्पले टोक्यो भने त्यति आत्तिनु पर्दैन, तर विषालु सर्पहरू करेट भयो होइन, त्यस्ता सर्पले टोक्यो भने हामी हस्पिटल सिधै जानुपर्छ। यस्ता जनचेतनाका कुराहरूले गर्दाखेरि आजभोलि अलिकति डर कम भएको छ।
हो
अहिले हजुरलाई उहाँले छोएर देखाउँदाखेरि होइन बिस्तारै डर कम हुँदै कम हुँदै गएको छ।
हो हो हट्दो रहेछ हो। अनि यो कति वर्ष जतिको होला यो?
यो त्यो
न्वारान मैले गरेँ होइन,
नै भने थाहा हुन्छ होला नि हजुरलाई।
अन्दाजा हाम्रो उसमा चाहिँ 5-6 वर्ष करिब।
यो
यिनीहरूको औसत आयु चाहिँ यति नै भन्ने हुन्न, करिब 20 वर्ष चाहिँ बाँच्छन् यिनीहरू। यसबाट चाहिँ अब चाइनातिर त धेरै किसिमका चाहिँ यसबाट चाहिँ सामानहरू बन्छ, यहाँ चाहिँ हाम्रो नेपालमा त्यस्तो केही पनि छैन।
लेदरको यसको सामानहरू बनेको मैले
जे होस् हामीले यिनीहरूको रक्षा गर्नको लागि चाहिँ हामी आएका छौँ। अब मानिसबाट सर्प, सर्पबाट मानिस दुवैलाई बचाउँदै चाहिँ हिँडेका छौँ।
होइन, मलाई लास्टै लास्टै खुसी लाग्यो।
खुसी लाग्यो आज हजुरलाई भेटेर।
अनि फेरि यो अब यो त अविषालु छ, विषालु सर्पहरू गर्दाखेरि अलिकति रिस्क पनि हुन्छ, त्यो चिज चाहिँ एकदमै ख्याल गर्नु होइन।
हस्,
अनि त्यो भिडियोमा चाहिँ दायाँ बायाँ त्यो धेरै मान्छे झुम्म भइदिएर अनि हजुरहरूलाई त्यो रेस्क्यु गर्न नै अप्ठ्यारो भएको पनि देखिरहेको थिएँ एक दुई ठाउँमा।
हो।
कोही त बढी नै बोलिदिने त्यो होइन, क्यामेरा तेर्साउने बढी नै त्यो तपाईँलाई चाहिँ त्यति बेला प्रश्नहरू सोधिदिने, त्यो रेस्क्यु गर्ने टाइमसम्म त एकछिन छोडिदिनु पर्छ।
अहिले यो खालि क्यामेरा तेर्साउने कुरो आयो। हो हो,
त्यो चाहिँ म सबैजना अनुरोध गर्न चाहन्छु। मैले फिल गरेको युट्युबमा
एकदम एकदम
एकदम
हेरेरै फेरि
एकदम एकदम हो,
हो, राम्रो कुरा।
छोपिरहेछ, सँगसँगै गर्छ, उ गरिरहेछ, त्यो डिस्टर्ब त्यो गर्नुहुन्न, किनकि उहाँको पनि आफ्नो लाइफ हो होइन, दुइटैको लाइफ बच्ने हो कि यो भयो भने। तर सबैजनालाई अब उहाँको च्यानल पनि सब्सक्राइब गरिदिनु यो चाहिँ अनुरोध छ। माया गर्नुहुन्छ, धेरै ठाउँबाट उहाँहरूलाई चाहिँ ब्लेसिङहरू आइरहेको हुन्छ सदैव।
एकदम।
हजुरलाई चाहिँ कहिल्यै केही नहोस् है।
धन्यवाद मित्र, धन्यवाद धन्यवाद।
यो त एकदमै यो त डरलाग्दो खेल हो नि त है।
एकदमै यो त यो त्यो पनि सक्दैन।
यो खत्रै चिज हो क्या, त्यही भएर हस्, धन्यवाद।
1 मिनट। ओके, हामी अब चाहिँ।
हस्।